खिच्नु पर्दैन, जानु तपाईँ।
होइन, मैले उहाँ
हामीले खिचिसकेको छौँ, यहाँ आइसकेको छ है।
तर त्यसको तपाईँको म्यानेजमेन्ट नभएर त्यो दुरुपयोग भएको छ। तेरो पार्टी मेरो पार्टी हाम्रो पार्टी भन्ने दिन गए। हामीले काम गर्ने हो, काम गर्नुपर्छ र गर्ने हो। अब स्टार्ट गर्न हामी तयारी गर्दैछौँ।
स्थानीय निकायमा आएर उनीहरूले बोल्नुपर्ने कुराहरू कहिले पनि सरोकार राखेर अगाडि बोल्दैनन्।
संसारमा काम भइरहेछ, हामीले देखिरहेछौँ। यो काम मङ्सिरमा पनि त गर्न सकिन्थ्यो होइन। हजुरले काम गर्नु भएन मैले भने होइन, सरकारले नै बजेट पछाडि दियो।
होइन, यो थप बजेट आएको पैसा
सरकारले यतिसम्म वितण्ड काम गरिरहेछ कि पैसा छैन भन्छ है, पैसा यति धेरै छ नेपालमा। यो गलत प्रवृत्ति छ क्या, सबभन्दा ठुलो कुरो। यसको अन्त्य गर्नु पर्यो क्या।
अब भएकोले दिने र नभएकोले नदिने कुरा आफ्नो ठाउँको कुरो भयो।
नेपालभरिका कर्मचारी सबै भ्रष्टाचारी त होइनन् नि। तर चुडामणि शर्माले के गरे, कर्मचारीको एक वर्षको तलबभन्दा बढी एकजनाले खाइदियो क्या। तेरो मेरो भनेर बजेट फाल्नु हुँदैन।
नमस्कार दर्शकवृन्द, हिजो हामीले गरेको ललितपुर महालक्ष्मी नगरपालिका टिकाथलीको स्थानीय बासिन्दाहरूको जनगुनासोलाई समावेश गर्दै यहाँको बाटोको अवस्थाबारे फलोअप गरेका थियौँ र आज त्यही समस्याको बारेमा बुझ्न स्थानीय सरोकारवालाहरूसँग कुरा गर्न भ्रष्टाचार विरोधी अभियानको अभियन्ता ज्ञानेन्द्र शाही आफ्नै कर्मथलो टिकाथली आइपुग्नु भएको छ। सकारात्मक परिवर्तन गर्न अरूलाई भन्नुभन्दा पहिले आफैबाट सुरुवात गर्नुपर्छ भने झैँ विकासको काममा गलत काम विरुद्ध काम गर्ने अभियान पनि आफ्नै गाउँठाउँबाटै सुरु गरौँ भन्ने हेतुले ज्ञानेन्द्र शाही आफ्नै कर्मथलो आफ्नै गाउँ बस्तीमा पुग्नु भएको छ। बाटोको नाजुक अवस्थालाई निहालिसकेपछि उहाँ यसै विषयमा कुराकानी गर्न स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष, सचिव लगायत स्थानीय वासीहरूसँग भेटघाट गरेर अन्तर्क्रिया समेत गर्नुभएको छ। अबको कुराकानी जस्ताको तस्तै।
बिचरा ठेकेदारले, मेरो एकजना ठेकेदारहरू अलिक कतिजना मान्छे कल कुरा भइरहेछ, बिचराले काम गरिसके, 80% 90% काम गरिसके, पैसा पास गर्दैन। अनि गर्ने के, भोक भोकै मर्ने। अनि अर्को भनेको ठेक्का हाल्नभन्दा अगाडि घुस माग्छ नि यहाँ। कसले थाहा छ? यही सरकारी कर्मचारीले माग्ने हुन्। नत्र हिसाब किताब गरौँ न त दाइ। यहाँको प्रशासकीय अधिकृत भने उपसचिव हो नगरपालिकाको, त्यसको तलब कति हुन्छ? सबै खाइपी गरेर 42,000 43,000 44,000 हुन्छ, 45,000 हुन्छ। 45,000 तलबमा त्यसले ल 50 वर्ष काम गर्यो, 50 वर्ष पनि काम गर्दैन, 45,000 तलब 30 वर्ष काम गर्यो, ल भागा हानौँ त अहिले। अनि त्यो भाग र त्यसको सम्पत्ति र त्यसले गर्ने खर्च हेरौँ न, फ्याट फ्याट निला। 98% सरकारी कर्मचारी नेपालको करप्टेड छ।
अनि यो जरुरी छ, एकचोटि सम्पत्ति चाहिने जाँचबुझ हुनै जरुरी छ।
होइन, सरकारी कर्मचारीलाई तलब कम दिएको छ, यो पनि मान्नु तयार हो, किनभने तलब कम छ, तर उनीहरूको तलब बढाउनु पर्छ। तर भ्रष्टाचार अन्त्य गर्ने बित्तिकै तपाईँको यही नगरपालिकामा पनि 6 करोडको बेरुजो छ। त्यो बेरुजो फर्चेट 6 करोड भनेको पहिला पहिला गाउँपालिका गाविस आउँदा कति हुन्थ्यो थाहा छ हजुरलाई? 5 लाख दिन्थे हजुर गाविस आउँदाखेरि, बजेटै 5 लाख हुन्थ्यो, 64 65 सालतिर। भनेर 6-6 करोडको त बेरुजो छ। बेरुजो भनेको के हो त? अब त्यो नर्मल मान्छेले त बुझ्छ नि त हजुरको, नर्मलले नबुझ्ला, अलिकति त्यसमा अध्ययन गरे मान्छेले प्रष्ट बुझ्छ। बेरुजो भनेको बिल नभएको रकम हो। बिल नभएको रकम त त्यत्तिकै आउँदैन नि त।
बजेट निकासा हो, खर्च नभइसकेको हो,
हेलो हेलो,
नै बिलै नभएको रकम मानिन्छ त।
बिलै नभए
ए बजेट निकासा भएर फर्चेट भनेको फर्चेट हुनलाई त बिल चाहियो, नीति नियम चाहियो।
हो,
जस्तो हजुरको घरबाट मैले पैसा लिँदाखेरि बाबु के का लागि लाने भनेपछि मैले यो यो कारणका लागि भनेर मैले कारण देखाए पछाडि त्यो बेरुजो हुँदैन।
हुँदैन।
जब मैले कारण देखाउन सकिनँ त्यो बेरुजो आउने हो। बेरुजोलाई भ्रष्टाचार भन्न मिल्दैन, कारण किन थाहा छ? अदालतले पुष्टि गर्दैन। तर एक किसिमले भन्ने हो भने 100% भ्रष्टाचार हो फेरि।
त्यो त अब अहिले हामी यहाँ चाहिँ सबैजना यहाँ बसिरहेछौँ।
होइन त, यो के छ भने तपाईँहरू एउटा कुरो क्लियर के हुनुहोस् भने
सुरु गरौँ ल एकछिन त्यहाँ उसँग एउटा कान्छा खोली ठाउँ।
दाजुलाई
एकछिन मैले उ गरेँ। महालक्ष्मी नगरपालिका वडा नम्बर 5मा अहिले हाम्रो 5 नम्बरका वडा अध्यक्ष आदरणीय राजकुमार सिलवाल दाई पनि हुनुहुन्छ, वडा सचिव हुनुहुन्छ, स्थानीय बुद्धिजीवीहरू हुनुहुन्छ र आज यो पानी परेको मौसममा पनि ज्ञानेन्द्र शाही, भ्रष्टाचार विरुद्धका एकजना युवा अभियन्ता ज्ञानेन्द्र शाही पनि आफ्नो कर्मथलो टिकाथली गाउँ, यही ठाउँ, यही गाउँ, यही दाजुभाइ, यही समाजमा आफ्नो भनौँ न एउटा चाहिँ फेरि पनि हामी यहाँ बसेर चिया पसलमा बसेर कुराकानी गर्दैछौँ। जहाँ बसे पनि हाम्रो सामाजिक कुराहरू हुन्छन्, सामाजिक रूपान्तरणका कुराहरू नै हुन्छन् र हाम्रो वडा अध्यक्ष दाइ हुनुहुन्छ। यो हामी बाटोको पनि कुरा गर्छौँ, बेरुजोको पनि कुरा गरेर भइरहेछ, बजेटको पनि कुरा भइरहेछ। दाइ, अब यो हामी राजनीतिक हिसाबभन्दा पनि गाउँको दाजुभाइ, आफ्नो गाउँको विकास, आफ्नो गाउँको निर्माणको लागि कुराहरू। ज्ञानेन्द्र शाही पनि आउनु भएको छ, शिव दाई पनि हुनुहुन्छ, शिव बुढाथोकी होइन, के हो नि दाइ यसमा? अब
धन्यवाद विनय भाइ। यस अब वडा नम्बर 5 मा हामीले यस म निर्वाचित पछाडि धेरै कुराहरू यहाँ परिवर्तनको कुराहरू यहाँ आइराखेका छन्। त्यसमध्ये पनि हामी अहिले वडा नम्बर 5 अहिले आजको दिनमा तपाईँहरू गएर अहिले हेर्नुहोस् कति डुबानमा परेको छ। त्यो डुबानमा परेको कारणले गर्दा पोहोरको वर्ष सबै जनताहरू आत्तिएर अब हामीलाई ढलको आवश्यकता पर्छ। अब ढल नभइकन हाम्रो विकल्प छैन, यो डुबान हटाउनेको विकल्प भनेको ढल हो भन्ने एउटा निश्चित गरेर हामी 300-400 जनाको भेला यस टोलदेखिका सबै टोल टोलका चाहिँ नि अब जनताहरू आएर भेला गरेर हामी चाहिँ नि सरकारको साथसाथै हामी पनि आफ्नो आफ्नो तर्फबाट पैसा उठाएर भए पनि हामी ढल हाल्छौँ भन्ने एउटा चाहिँ नि म्यान्डेट लिएर वडा नम्बर 5 यो ढल सबै ढलहरू जस्तो चाहिँ नि डुबान हटाउनको लागि पनि ढल चाहियो र अहिले सिपेज धेरै चाहिँ नि घरहरू अव्यवस्थित घर भएका कारणले गर्दा सिपेज भएर बाटो हिँड्न नहुने, दुर्गन्ध भएर रोग लागेर धेरै समस्याहरू आइपरेको कारणले गर्दाखेरि हामीले चाहिँ ढल एउटा चाहिँ वडा नम्बर 5 मा यो हामी 2 वर्षभित्र हामी ढल सबै ढल हालिसक्छौँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र यसपालि हामीले लगभग 3 किलोमिटरको हाराहारी चाहिँ नि हामीले ढल हालेका छौँ, जुन कि अहिले चाहिँ हामीले मेन रोडमा पनि ढल हाल्न बाध्य भएका छौँ, किनभने हामीले पानी कटाउनु पर्ने बाध्यता छ। अहिले पनि हामीले चाहिँ नि काम अगाडि बढाइराखेका छौँ र जनताले अहिले पनि पैसा उठाइराखेका छन् र पानी कटाउनको लागि ढलको काम अझै हाम्रो तीव्र गतिले भइराखेको छ।
भनेपछि अब ढल यही वर्षैपछि ढलको कुरा, समस्या त ढलको थियो। अब ज्ञान सर यही बाटोमा हिँड्नु भएको हो तपाईँ पनि, शिवदा यही हुनुहुन्छ, हामी पनि यहीँ हुर्क्यौँ होइन। अब के आफ्नै आफ्नो एउटा कर्मथलो गाउँमा होइन, सधैँभरि बिहान बेलुका चिया खाने ठाउँ होइन, बाटो विकास बजेट भ्रष्टाचारका कुराहरू छन्, सबै गाउँलेलाई समेटेर आज वडा अध्यक्ष दाई सचिव दाईहरू हुनुहुन्छ, तपाईँ के भन्नु?
बाटो त यस्तो छ होइन, यस्तो छ। अब पहिला त यो बाटोको कुरा हामीले विकास भनेको घर बनाउनु मात्र सोच्यौँ, सबभन्दा ठुलो कुरो बाटो साँघुरो छ, सायद उहाँलाई पनि थाहा होला यो कुरा, कसले मापदण्ड मिच्याएको छ र को कसले मापदण्डभन्दा बाहिर छ। एउटा बाटो रह्यो, बाटो फराकिलो, अर्को यो पिच गरे हो कि होइन जस्तो छ, अगाडिका बाटोहरू पुरै उक्किसकेको छ पुरै। अब समस्या छ यहाँ। अब यो मलाई के यस्तो छ कि उपत्यकाभित्रको पनि नजिकै हो यो, धेरै टाढा पनि होइन, किनभने इमाडोल नजिकै पर्छ, ललितपुरको नजिकै पर्छ, यो लगनखेल बानेश्वर पनि धेरै नजिक पर्छ यहाँबाट। तर यहाँभित्रको पनि यो ठाउँको यो बाटोघाटोको अवस्था हेर्दाखेरि अब उहाँले भन्नु होला कि जो बजेट आएको नआएको पनि हुनसक्छ सडकमा होइन, तर एक हिसाबले भन्ने हो भने यो अवस्थाको बाटो र यो सिर्जना मलाई लाग्छ पश्चिम नेपालको मेरो जन्मघर जुम्लामा पनि प्रायः यस्तो बाटोहरू प्रायः गाह्रै पर्छ।
काठमाडौँ उपत्यकाबाट धेरै नै नजिक भएको एउटा नगरपालिका पनि यस्तो अवस्था छ।
हेर्नु न, तपाईँले हेर्न सक्नुहुन्छ, किनभने यो नगरपालिका हो, नगरपालिकाको अब बजेट अब यो क्षेत्रमा नछुटाएको पनि जस्तो उहाँले अघि भनिहाल्नुभयो, पहिलो आर्थिक वर्षको बजेट म्याक्सिमम् हामीले ढल क्षेत्रमा खर्च गऱ्यौँ, अझै पैसा नपुगेर गाउँबाट उठाउ पनि भन्ने कुरा पनि भएको छ भन्नुभएको छ। सायद मलाई लाग्छ अबको आउने बजेटमा उहाँले यसमा ध्यान दिनुहुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने सबैभन्दा ठुलो कुरो भनेको सरकारले मात्र गर्ने होइन। म एउटा मान्यता अलग्गै किसिमको मान्यता राख्छु, हामी नागरिकले पनि त के गऱ्यौँ त, त्यो पनि ठुलो कुरा हो। अनि अर्को कुरा भनेको यो महालक्ष्मी नगरपालिकामा 6 करोडको बेरुजो छ समथिङ, त्यो बेरुजो चाहिँ नगरपालिकाको मेयरज्यूले र जनप्रतिनिधिज्यू सबै मिलेर एकछिन सार्वजनिक सुनाइ गर्नुपर्छ मलाई लाग्छ, किनभने त्यसको कहाँ कहाँ गयो, कुन कुन क्षेत्रमा गयो, कसरी गयो, के भयो, किनभने त्यो जनताको पैसा हो, त्यो टाढा कहीँ अगा मान्छेको होइन, म माथि बानेश्वरका मान्छेको पैसा होइन, त्यो यहीँ महालक्ष्मी नगरपालिकाका जनताको पैसा हो त्यो। र त्यो पैसालाई बेरुजो त्यति धेरै 6 करोडको बेरुजो भनेको धेरै बेरुजो हो, यो सानो रकम होइन। भनेपछि अब बेरुजो सबै भ्रष्टाचार पनि हो भन्ने होइन। त्यो भएको हुनाले अब यो बाटोघाटोको कुरा अब गाउँमा बरु हामी सोसल वर्क गरौँ, सँगै मिलौँ, सँगै जाउँ होइन, किनभने सरकारले नै बजेट फाल्नुपर्छ भन्ने छैन नि, 1-1 हजार रुपियाँ सबैले उठाउन सकिन्छ नि, 1000 2000 पैसा उठाउँ, पिच गरौँ, मापदण्डमा पिच गरौँ, कुनै ठेक्कामा नदिउँ क्या, यो बिगारेकै ठेकेदार ठेक्कामा दिएर अब बिचरा उसलाई कोटेसनको आधारमा ठेक्कामा दिइन्छ, अब उसले बिचरा इन्जिनियरलाई खुवाउनु पऱ्यो, दुनियाँलाई खुवाउँदै हैरान हुन्छ। हामी सबै मिलेर आफ्नो ठाउँमा आफै गरौँ, पैसा उठाएर आफै पिच गर्न थाल्यौँ भने पछाडि चाहिँ 100% राम्रो बाटो बन्छ।
यो गाउँमा अर्को कुरा अलि सबैजना एकछिन हामी दाइसँग नै कुरा गर्छौँ। अर्को एउटा छोटो कुरा सोधिहालेँ, आफूले नै कर्म गरेको कर्मथलोैबाट तपाईँले यहाँकोबाट चाहिँ भनौँ न राजनैतिक सामाजिक र तपाईँले यहाँ तरकारी खेतीहरू र भनौँ न बाटोघाटोका शिक्षाका कुराहरू पनि गर्दै हुनुहुन्छ अरे।
अब यसो अहिले यहाँको मुख्य समस्या भनेको फिजिकल डेभलपमेन्ट भन्दा पनि बेरोजगारी हो। यही क्षेत्रका पनि कतिपय युवा साथीहरू खाडीमा काम गर्न गएका छन्, काठमाडौँको नजिकै भए तापनि मलाई लाग्छ कोही अस्ट्रेलिया कोही अमेरिका भनेको यहाँको सबैभन्दा ठुलो रोग नै अहिले त्यो हो। र यहीँ अब रोजगारी सिर्जना गर्नलाई हामीले विभिन्न किसिमका कार्यक्रम अब दाजुसँग मिलेर हामी सबै मिलेर गर्नुपर्छ। जस्तै एग्रिकल्चरका कामहरू गरौँ, जो प्लटिङ छ खाली सबै मिलेर गरौँ। अनि त्यसपछि गएर जो एजुकेसन छ, यहीँनिर स्कुल छ, सरकारी स्कुल होइन दाजु, ऊ यहाँनिर वडा वडामा स्कुल छन्, वडा वडामा सायद ठुल्ठुलो स्कुल छ। यो स्कुलमा पढाइ राम्रो हुन्छ कि हुँदैन, टिचरले कति क्वालिटी दिन्छ त्यो हेरौँ। किनभने यहाँ पैसा तपाईँको शिक्षाको लागि पैसा खर्च गर्ने होइन क्या, शिक्षाको लागि त पैसा सरकारले नै गरिरहेछ नि, त्यसलाई सदुपयोग गर्ने हो। सरकारले राम्रो बजेट दिएको छ, राम्रो तलब दिएको छ सरकारी कर्मचारी, सरकारी शिक्षकहरूलाई, राम्रो भौतिक संरचना पनि छ, तर त्यसको तपाईँको म्यानेजमेन्ट नभएर त्यो दुरुपयोग भएको छ। अब मलाई लाग्छ दाजुले साथ दिनुहुन्छ, हामी साथमा गएर तपाईँको सरसफाइ गरेको छ कि छैन, क्लासमा कस्तो पढाइ हुन्छ। किनभने यही गाउँको अहिले त नभनौँ 2 या 3 वर्षभित्र कोही पनि बोर्डिङमा जान नपरोस् क्या, यही सरकारी स्कुलमा पढेर तपाईँको राम्रो क्वालिटीको भनौँ। अहिले पनि एसईको रिजल्ट अनुसार 3 लाखभन्दा बढी विद्यार्थीहरू त सरकारीबाट आइरहेछ, 1-1.5 लाख मात्र विद्यार्थीहरू तपाईँको प्राइभेटमा छ। अब यहाँको विद्यार्थी तपाईँको यहीँ पढ्नुपर्छ क्या। अब यो गर्नु पर्यो, तरकारी खेती गर्नु पर्यो र यहाँ इम्प्लोइमेन्ट रोजगारी कसरी सिर्जना गर्ने, उद्यम कसरी गर्ने, यो चाहिँ अब वडाले पनि हेर्छ जस्तो लाग्छ मलाई। दाजुले सहकार्य गर्नुहुन्छ, दाजु मात्र होइन अरू वडाका सरहरूले पनि सहकार्य गर्नुहुन्छ र हामी साथसाथमा गएर अब इम्प्लोइमेन्ट, तेरो पार्टी मेरो पार्टी हाम्रो पार्टी भन्ने दिन गए। हेर्नुहोस् है, यो राजनीतिक आस्था आफ्नो ठाउँमा, सबैको आफ्नो ठाउँमा छ। हामीले काम गर्ने हो, काम गर्नुपर्छ र गर्ने हो। अब स्टार्ट गर्न हामी तयारी गर्दैछौँ, दाजुले साथ र सहयोग गर्नुहुन्छ भन्ने मलाई फुल भरोसा छ। अब बाटो यो बनाएको छैन, वडाले गरेन भनेर कराउने होइन क्या, हामीले के गरौँ त्यो हेर्ने हो। यो बाटो यहीँनिर छ, फोहोर लगाएर यता अगाडि बिस्कुट फालेको छ, चाउचाउको खोल फालेको छ, यो पनि नागरिकको कर्तव्य हो नि। यो वडाका मान्छे आएर प्रत्येक दिन टिप्ने त कर्तव्य हुँदैन नि, हामीले नफाल्ने हो। हामी पैसा उठाउँ, पैसा पुग्दैन, बजेट कहाँ छ सबै बजेट हेरौँ, बजेट कहाँ कहाँ खर्च भइरहेछ त्यो हेरौँ, बजेट पुग्दैन उठाएर पनि गरौँ। किनभने यहाँ 2000 रुपियाँ खर्च दिन नसक्ने मान्छे त नहोला नि यो ठाउँमा, होइन? सबैले मिलेर गरौँ र हामी चाँडै 1-1.5 वर्षमा तपाईँको यसलाई कायापलट गरौँ भन्ने एउटा योजना छ। त्यो योजनामा दाजु आउनुहुन्छ, म आउँछ, दाजुभाइ हामी सबै मिलेर गर्छौँ। र यहाँ
हाम्रो वडा सचिव दाई पनि हुनुहुन्छ, हाम्रो शिव दाई 20औँ वर्ष पहिला भनौँ न गाउँ विकास समिति हुँदाखेरि पनि त्यो बेलामा पनि एउटा सचिव है, एउटा गाउँको लागि गर्नुभएको युवा हुनुहुन्छ, के भन्नुहुन्छ?
धन्यवाद विनय भाइ। स्थानीय स्तरमा काम गर्दा वडाको काम के कसरी अगाडि जान्छ भन्ने कुरो हामी सबै सरोकारवालाहरूले चाहिँ विचार गर्नुपर्दछ। हामी एउटा चिया पसलमा चिया खाएर 15 रुपियाँको चिया खाएर यहाँ काम भएन, त्यहाँ बिग्रियो, त्यहाँ बिग्रियो भन्दै जान्छौँ। ती हामी जनताहरू यही बाटोघाटो र सबै समग्र विकासको लागि चाहिँ हामी कर तिर्न तयार छौँ। हाम्रा चाहिँ वार्षिक योजनाहरू छुट्याउने बेलामा ती कर तिर्ने जनताहरू के भन्छन्, कर आएर तिर्दिन्छन्, अनिखेरि ती स्थानीय निकायले के काम गरेको छ, योजना कसरी अगाडि बढाएको छ, उनीहरूलाई चासो हुँदैन। चिया खाएर हामीले 10 थरी कुरो गर्न चाहिँ हामी जानिरहेका हुन्छौँ भने हामीले तिरेका कर चाहिँ सदुपयोग भयो कि भएन भनेर स्थानीय निकायमा आएर उनीहरूले बोल्नुपर्ने कुराहरू कहिले पनि सरोकार राखेर अगाडि बोल्दैनन्। अनि योजनाहरू छुट्याउँदै जाँदा मैले समग्र रूपमा हाम्रो महालक्ष्मी नगरपालिकामा 6500देखि 7500सम्म जनसङ्ख्या छौँ हामी। यसपालि आर्थिक वर्ष 76-77 को योजना छान्नु पर्यो, यो ठाउँ कसरी विकास गर्नु पर्यो भनेर एउटा सार्वजनिक सूचना मैले 15 देखि 20 दिन अगाडि निकाल्दा पनि त्यो ओडा भेलामा यो ठाउँको विकास गर्नुपर्छ भनेर जम्मा हामीसँग 190 जना मात्र उपस्थित छौँ। यी यहाँका 7-8 हजार जनता मध्ये केही नभए पनि त्यो हाम्रा गाउँका समस्याहरूलाई चाहिँ विकासलाई यसरी अगाडि लानुपर्छ भनेर कुनै हिसाबमा पनि सरोकार राख्दैनन्। म स्थानीय निकायको कर्मचारीको नाताले मैले के भन्न चाहन्छु भने हामीले कर तिर्छौँ, कर तिरेका पैसाहरू सही हिसाबले सदुपयोग हुन्छ हुँदैन र हाम्रा कार्ययोजनाहरू, हाम्रा चाहिँ विकासका कार्ययोजनाहरू हामी कसरी अगाडि बढाउँछौँ भन्ने कुरोमा मन धारणा राख्दै विकास निर्माणलाई यो वडालाई कसरी बनाउन सकिन्छ भन्ने हिसाबले सबै जनताहरू वडामा आएर सरोकार राखेर काम अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो। र कुरो के हुन्छ भने म चाहिँ एउटा कर्मचारीको नाताले के भन्छु भने हिजो चुनावमा जसुकैले चुनाव जित्योस्, जोसुकै पार्टी आओस्, जोसुकै आओस्, त्यो हामीसँग सरोकार राख्ने कुरो भएन। हाम्रो वडा बनाउन चाहिँ हिजो चुनावको बेलामा पार्टीहरू थिए, पार्टीगत हिसाबले लागे उहाँहरू, लाग्नुभयो उहाँहरू, र भोलि यो वडा विकास गर्नको लागि सबै जनताको स्थानीय स्तरका स्थानीय जनताको जबसम्म चासो हुँदैन त्यति बेलासम्म हाम्रो वडा हामीले बनाउन सक्दैनौँ। र अब आगामी योजनाहरू हाम्रो महालक्ष्मी नगरपालिकाका योजनाहरू कसरी बनाउने भन्ने कुरोमा वडामै आएर चाहिँ स्थानीय जनताहरूलाई सरोकार राखी आफ्नो चाहिँ काम अगाडि बढाउनको लागि आउन अनुरोध गर्दछु।
हुन्छ, यहाँ मैले वडा अध्यक्षज्यूलाई देखिरहेको छु। हिजो हामी आउँदाखेरि हजुरलाई भेट भएन होइन। हिजो हामीले यो बाटोको विषयलाई फलोअप गरेको थिएँ होइन। बाटो चाहिँ एकदमै खराब रहेछ कि यहाँ एम्बुलेन्स पनि आउने भनौँ न, कोही बिरामी भयो भने आउने ठाउँ छैन भनेर जनताले आफ्नो गुनासो गर्नुभएको थियो नागरिकहरूले चाहिँ होइन। तर पनि वडा अध्यक्षज्यूहरूले चाहिँ बेवास्ता गर्नुभयो, यहाँ आउनु भएर चाहिँ छिटो काम सकाइदिनु पर्यो भनेर चाहिँ भन्नु भएन भन्ने गुनासो पनि उहाँहरूले गर्नुभएको थियो धेरैजनाले। के भन्नुहुन्छ यो विषयमा तपाईँ?
धन्यवाद। अहिले हामी यो महालक्ष्मी नगरपालिकामा विशेष गरेर महालक्ष्मीको वडा नम्बर 5 मा हामीले चाहिँ धेरै कामहरू गरेका छौँ। जस्तो चाहिँ हामीले यहाँ चाहिँ नि डबल लेन बाटो थिएन, एउटा गाडी आयो भने अर्को गाडी आउँदाखेरि ट्याँ ट्याँ गर्नुपर्ने परिस्थिति थियो। ती बाटोहरूलाई हामीले चाहिँ चौडा बनाएका छौँ। अब हामीसँग 10वटा 8वटा 10वटा बाटोहरू हामीले चौडा बनाएका छौँ र चाहिँ नि 8-10वटा बाटोहरू नयाँ खोलेका छौँ र चाहिँ ढलको काम तीव्र गतिले भइराखेको छ। अब त्यो ठाउँहरूमा विशेष गरेर जनतालाई केही कठिनाइ हुनुपर्ने स्वाभाविकै कुरो हो।
म
तर के छ भने प्रत्येक ठाउँमा जस्तो चाहिँ नि एम्बुलेन्स जाँदैन भनेर भन्ने कुरोमा म यो मान्दिनँ। किन मान्दिनँ त भन्यो भने अहिले पनि मैले अहिले बिहान आज यत्रो पानी परिराखेको छ, पानी परेको बेलामा पनि 4 टिप टुक्रा लिएर आएर चाहिँ नि मैले चाहिँ नि टुक्रा घर बतेको टुक्रा लिएर आएर अहिले हाल्दैछु। जुन ठाउँको मान्छेहरूको गाडी निस्केको छैन त्यो ठाउँको मान्छेहरूको गाडी निकाल्नको लागि मैले कोसिस गरिरहेको छु। तर के छ भने पीडित जनताहरू डुबानमा परेका छन्, ती डुबानमा परेका जनताहरूको लागि ढल खोल्नको लागि मैले असार महिनामा काम गर्नु परेको छ। खानेपानी ढल निकाससँग चाहिँ नि अनुरोध गरेर, त्यही पनि अनुरोध गरेर उहाँहरूले वडा नम्बर 5 मा ढलको काम तीव्र गतिले भएको कारणले गर्दा केही बजेटहरू हामी दिउँ भन्ने हिसाबले अहिले चाहिँ नि हामी चाहिँ काम भइरहेको छ।
एउटा वडा अध्यक्षज्यूलाई के यो सबभन्दा ठुलो कुरा छ नि, यो असारमा मात्र काम गर्ने प्रवृत्ति हजुरलाई जो व्यक्तिगत कुरा छ नि, मैले यो सरकारको नीति नै छ पछिल्लो पटक होइन, यो केन्द्र स्तरबाटै भएको छ। तर तपाईँको व्यक्तिगत कुरामा जो यो ढलको कुरामा र अहिले जो बाटोको कुरा छ, असारमा काम भइरहेछ, हामीले देखिरहेछौँ, यो काम मङ्सिरमा पनि त गर्न सकिन्थ्यो होइन। यो खास वास्तवमा हजुरलाई बजेट नदिएका हुन् कि यिनीहरूले, अर्थात् बजेट रोकेको हो कि?
यो यस
किनभने तपाईँको कुरा सुन्दा मलाई यतिसम्म लाग्छ कि हजुरले काम गर्न माघको महिनामै थाल्न सुरु गर्नुभएको थियो, अर्थात् त्यतिखेर तपाईँको इन्ट्रेस्ट थियो जो पोहोर साल आर्थिक बजेट सकिने बित्तिकै। तर अहिले असारका महिनामा तपाईँको मात्र होइन, यो वडाको मात्र रोग होइन, नेपालभरि पनि अहिले के छ भने पछिल्लो डाटाले 4.5 अर्बभन्दा बढी पर डे एक्सपेन्सेस भइरहेछ, जो माघको महिनामा जम्मा 1.5 अर्ब 1 अर्बभन्दा बढी एक्सपेन्सेस हुँदैन सरकारकै न। भनेपछि यो तपाईँको मैले यो पुरा समग्र देशको कुरा गरे होइन, मैले सिर्फ यति गरेको कि हजुरलाई जो हजुरको क्षेत्र जो छ नि यहाँको एरिया, तपाईँले त्यहाँ ढल बनाउँदाखेरि होस् या बाटो बनाउँदाखेरि असारकै महिनामा गर भन्ने या असारको महिनामा के हुन्छ वास्तवमा आन्तरिक समस्या के हुन्छ?
ज्ञानेन्द्रजी, तपाईँको कुरो मैले बुझेँ होइन, तपाईँले क्वेसन म यो देशभरिको कुरोलाई चाहिँ नि अब चाहिँ नि म यसमा गाँस्न चाहन्न, किनभने सकेसम्म यो हटाउनुपर्छ भनेर हामीले महालक्ष्मी नगरपालिकामा जेठदेखिको हामीले सम्झौतै बन्द गरेका छ।
मैले तपाईँको आन्तरिक समस्या कुरा गरे हो, त्यो भएन हो या के भयो वास्तवमा? ए यो जेठदेखि सम्झौतै बन्द छ।
सम्झौतै बन्द छ, काम जति काम हुने काम छ टुङ्ग्याउने, त्यसपछिबाट काम नगर्ने भनेर चाहिँ काम भइरहेछ।
अनि अहिले काम भइरहेछ त यो पहिले अघिल्लो अगाडिको
यो काम म कहाँ भएको कामको तपाईँलाई चाहिँ नि म के भन्छु भनेदेखि हाम्रो यो डुबानको कारणले गर्दा धेरै जनताहरूले अहिले 50-50 हजार रुपियाँ उठाएको छ प्रति घर। तपाईँको चाहिँ नि अब चाहिँ जहाँ डुबान छ त्यो क्षेत्रमा आफैले उठाएर उनीहरूले ढल किनेर लिएर आएर चाहिँ नि
मैले एउटा कुरा मात्र हजुरसँग गर्न खोजेँ, मैले लामो कुरा
यो कुरामा म प्रश्न उठाउन चाहन्छु।
यहाँ
होइन। यहाँ सुन्नु, मैले हजुरले भन्नु खोजेँ, हजुरले काम गर्नु भएन मैले भने होइन, तर त्यो काम अगाडि गर्नु पर्थ्यो, अहिले किन भइरहेछ भन्ने हो क्या।
होइन यहाँ सुन्नु न, यहाँ अहिले किन भइरहेको छ म भन्दैछु, तपाईँहरू बोल्नै दिनुहुन्न।
ल वडा अध्यक्षज्यू, तपाईँले यो म एउटा प्रश्न तपाईँलाई,
मात्रै होइन, तपाईँ कुरो क्वेसन मात्रै होइन, एन्सर पुरा सुन्नुहोस् के, अनि बुझ्नुहुन्छ। किनभने ढल मैले काम गर्दै गइसकेपछि बचेको बजेट यहाँको डी साहबले ल तपाईँहरूलाई चाहिँ अप्ठ्यारो ठाउँमा केही चाहिँ नि तपाईँहरूले गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्दाखेरि उहाँहरूले ल अलिकता बजेट छ, 100 मिटरलाई म चाहिँ नि यति काम गरिदिन सक्छु भनेर कुरो गर्नुभयो।
हजुर त्यो कुरा भन्नु। हजुर
तर के छ भने 100 मिटरले हामीलाई समस्या समाधान दिएन।
ढिला भयो, दिएन।
मैले तपाईँ चाहिँ यहाँदेखिको यो हाम्रो प्रतीक्षालयदेखिको तल चाहिँ नि पवन प्रकृति स्कुलसम्म 375 मिटर उहाँहरूले तपाईँहरूले गरिदिनु भयो भने ठिक छ, हाम्रो समस्याको समाधान हामी माथिको पानी काट्न सक्छौँ, होइन भनेदेखि 100 मिटर पर्दैन, 100 मिटर अर्को वर्ष गर्छौँ हामी भनेर भन्दाखेरि उहाँले के भन्नु भने ल ठिकै छ, हामी कति यत्रो काम गर्नुभयो त हामी यति गरिदिन्छौँ नि त भनेर भन्नुभयो।
हजुर मैले हजुर हजुर
त्यही कारणले गर्दा अब हामी यत्रो बर्खामा मान्छे डुबिरहेछन् भने हामी चाहिँ नि अब असारमै किन नगर्ने, त्यो बजेट त आउँदैन भोलि हामीलाई।
ए एउटा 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 कुरा दाजु, मैले वडा अध्यक्ष मैले एउटा कुरो क्लियर
त्यो 20-22 लाख रुपियाँ बजेट भन्ने कुरो हाम्रो लागि ठुलो कुरो हो। तर तपाईँको एउटा कुरा के छ भने कि तपाईँले माघदेखि भन्नुभयो नि, हामी
हो, त्यो बजेट पैसा नआएको।
मुङ्सिरदेखि काम गर्दैछौँ। हामी मुङ्सिरदेखिको हामी योजना चलाइरहेछौँ, काम गरिरहेछौँ, कन्टिन्यू काम गरिरहेछौँ होइन।
काम त पुरा भइरहेको देखेन नि वडा अध्यक्ष।
तर के छ भने हजुर
हजुर हजुर, एउटा कुरो मैले हजुरलाई यति मात्र भन्न खोजेँ हो, त्यो जो 22 लाख पैसा जो अहिले आयो त्यो पछाडि अहिले समथिङ तपाईँको यो फागुन या चैतभन्दा त्यो पैसा
ओके, तपाईँ
थिएन त्यो अगाडि आएको पैसा होइन, त्यो चाहिँ लास्टमा अहिले चाहिँ हामीले रिक्वेस्ट गरेका कारणले उसले दिएको पैसा हो के,
पछाडि आएको हो कि अगाडि आएको पैसा? लास्टमा आएर काम गर्नु पर्ने बाध्यता ओ। अब यो यस्तो बुझ्नु पर्यो क्या, किनभने सरकारले नै बजेट पछाडि दियो, त्यही भएर असारमा काम गर्नुपर्ने बाध्यता
यो थप बजेट आएको पैसा हो।
यो सिस्टमलाई ज्ञानेन्द्र शाहीले कसरी लिनुभएको?
भयो भन्नु बुझ्नु पर्यो। यो सरकारको सिस्टम हो यो त, किनभने सरकारले यतिसम्म वितण्ड काम गरिरहेछ कि पैसा छैन भन्छ है, पैसा यति धेरै छ नेपालमा, 13 खरबको त बजेट हो, 13 खरबको अघिल्लो आर्थिक बजेटमा बजेट हो। प्रत्येक वडा नगरपालिकामा 18-20 करोड रुपियाँ पैसा गएकै छ। यही नगरपालिकाको कुरा गर्ने भने 6 करोडको त बेरोजै छ। पैसा नभएको, पैसा भएको हो, तर सरकारको सिस्टममा बस्ने ती सिस्टम चलाउन दाजुले भन्नुभयो नि पैसा यदि त्यही
अब यो 6 करोडको बेरुजुको तपाईँले कुरा गर्नुभएको छ होइन, 6 करोडको बेरुजुको कुरा हामी अहिले आएपछि बेरुजु भएको कुरो होइन, यो मेरो विचारमा अगाडि नै हुनुपर्छ।
त्यो त हजुरहरूले खोज्ने हो, हजुर जनप्रतिनिधि हुनुहुन्छ होइन। हुन्छ,
हाम्रो वडामा कुनै बेरुजु छैन, 1 रुपियाँ बेरुजु छैन हाम्रो वडामा है।
वडाको मलाई थाहा छैन दाइ, वडाको मलाई थाहा छैन, नगरपालिकाको कुरा गरेको।
नगरपालिकामा चाहिँ छ, तर वडा अध्यक्षज्यू सुन्नु न एउटा
त्यही हुनाले त्यो
एउटा कुरा सुन्नु न, मैले एउटा दाजुलाई एउटा मात्र अघि भनेको एउटा समस्या हो क्या, यो नेपालभरिको समस्या हो।
प्रश्न।
यदि त्यो 22 लाख रुपियाँ दाजुलाई मैले भने नि त, उहाँ दाजु भने है, मैले जनप्रतिनिधि दाजु हुनुहुन्छ, हाम्रो वडा दाजु हुनुहुन्छ, तपाईँलाई यदि त्यो पैसा मङ्सिरमा दिए भए त मङ्सिरै काम गरिन्थ्यो नि।
नै काम गरिन्थ्यो नि
यो गलत प्रवृत्ति छ क्या, सबभन्दा ठुलो कुरो, यसको अन्त्य गर्नु पर्यो क्या।
होइन। त्यो
पैसा लास्ट असार दिने, असार होइन जेठ सकियो भने पैसा दिन थाल्छन् क्या यिनीहरूले, बस त्यो गर्नै पर्छ अब।
त्यसको अन्त्य गर्न हामी तयार छौँ। र तपाईँहरूले के बुझिदिनु भयो भने टिकाथलीको जुन मिडियामा तपाईँहरूले हाल्नुहुन्छ त्यो कुरो चाहिँ तपाईँ अहिले गएर त्यहाँ हेर्नुहोस्, त्यो पोखरी पनि देखाइदिनुहोस्, त्यो हिलो मात्रै नदेखाउनुहोस्, त्यो पोखरी पनि देखाउनुहोस्।
अहिले त कामै सुरु भएको छ, हामी त्यो पनि खिच्छौँ। आज फलोअपको लागि नै हामी यहाँ आएको हो, ज्ञानेन्द्र शाही पनि यहाँ
अनिखेरि कतिवटा
होइन, सबभन्दा
रवि शाही पनि आउनु।
बाटो बनाएको छ, अहिले बाटो हिलो छन्, अहिले बनाएको बाटो त हिलो हुन्छ नि।
नेगेटिभ मात्र होइन क्या, संसारको के भने नेगेटिभ मात्र होइन, पोजिटिभ कुरा पनि गर्न जान्नुपर्छ क्या।
जम्मा 1 करोड बजेट दिएको हुन्छ, 1 करोड बजेटले हाम्रो चाहिँ 10वटा 12वटा बाटो होला, तपाईँ कति खर्च गर्ने ल भन्नु न, कति खर्च गर्ने?
कति खर्च गर्ने अनि त्यो पनि
अब चाहिँ नि तपाईँको चाहिँ रिटर्निङ वाल लगाउन सकेको छैन, हाम्रो त्यतिकै वाङ्गै परिरहेछ भन्दाखेरि हामी चाहिँ नि के छ भने थोरै पैसाले म्याक्सिमम् सदुपयोग गरेर अहिले काम हामी जनतै आफै लागेर काम गरिरहेको छ।
हो। अब
तर एउटा प्रश्न वडा अध्यक्षज्यू, नगरपालिकामा चाहिँ 6-6 करोड बेरुजु छ होइन, तर यो ढलको लागि चाहिँ तपाईँहरूले नभनौँ होइन, उपभोक्ता समितिले कि कसले चाहिँ स्थानीयहरूसँग चाहिँ 50-50 हजार पैसा उठायो भन्ने छ र उहाँहरूले चाहिँ चित्त बुझ्दो आफ्नो विचारहरू राखेको छैन। हामीलाई 50-50 हजार पैसा उठायो र 50,000 दिएन भने चाहिँ पछि हामी 1 लाखसम्म पनि तपाईँहरूले जरिवाना तिर्नुपर्छ भनेर पनि हामीलाई भन्यो भनेर स्थानीयको गुनासो चाहिँ के भन्नुहुँदैछ, स्पष्ट पारिदिनुहोस् वडा अध्यक्ष।
त्यो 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 यो यस्तो नगरपालिकाको बेरुजुको कुरा यो हाम्रो पालोको बेरुजुको कुरा होइन।
तर यो ढलको विषयमा पनि त उहाँहरूको दायित्व पनि त
तपाईँहरू अलिकता त्यसमा चाहिँ अलिकता गएर बुझिदिनुहोस् के के कारणले बेरुजु भएर छ, त्यो अलिक डिटेलमा बुझ्नुहोस् होइन। मिडियालाई मात्रै हाइलाइट गर्ने ऊ नगर्नुहोस्।
50,000को उठाउनु पर्ने आवश्यकता थियो कि थिएन, यसलाई स्पष्ट पारिदिनुहोस् वडा।
तर के छ त भनेर भन्दाखेरि कसैसँग जबरजस्ती हामीले चाहिँ त्यसरी चाहिँ भनेको पनि छैन। अब कसैले पैसा उठाउँदाखेरि नदिने मान्छेहरूलाई कसैले चाहिँ जनताले
तर भएकोले पो दिन्छ वडा अध्यक्ष, 50-50 हजार भन्ने सानो रकम होइन नि त।
अब भएकोले दिने र नभएकोले नदिने कुरा आफ्नो ठाउँको कुरो भयो। त्यो चाहिँ पानी हट्ने कुरा, त्यो जुन चाहिँ पोखरी बनाएको छ त्यो टोलको मान्छेले त कसैले चाहिँ तिर्ने, कसैले मलाई त आज छैन भनेर त उसले मान्दैन होला नि त। टोलको मान्छेले उठाएर म मेरो चाहिँ अब चाहिँ यहाँको पानी हटाउँछु भनेर भन्दाखेरि कसैसँग पैसा नहुन सक्छ, त्यो त त्यही समाजले कन्सिडर गर्ने कुरा हो, यो हामीले भन्ने कुरा। तर अहिले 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 तपाईँ यहाँ चाहिँ के भन्नुहुन्छ भने अब त्यो 50,000को 1 लाख लिने, 1 लाखको 2 लाख लिने, यस्तो कुरा मबाट भएको छैन।
भनेपछि यो तपाईँहरूले
हामीले यदि कोही मान्छेसँग पैसा छैन भनेदेखि हामी त्यसलाई कन्सिडर गरेर पनि हामी ढल हाल्ने व्यवस्था मिलाइदिन्छौँ। अहिले नहुने मान्छेलाई पनि हामीले जबरजस्ती गरेका छैनौँ, कतिपय मान्छेले दिएको छैन।
अनि अर्को बेरुजोको कुरा अघिल्लो वर्षको होइन वडा अध्यक्षज्यू, म तपाईँलाई स्पष्ट पार्छु, किनभने हजुरसँग गर्ने कुरै होइन, किन हजुरलाई गर्ने, तर त्यो बेरुजो चाहिँ अघिल्लो वर्षको होइन, यही वर्षको बेरुजो हो।
अब यो बेरुजुको कुरा अहिले मसँग लिएर आएर नगाँच्नुहोस् होइन। तपाईँहरूले भनेको कुरो मैले सुनिहालेँ, सुनेको कुरा मैले पनि उ गर्छु होइन।
त्यो मैले पाएको रिपोर्ट यही वर्षको हो, नभए यही वर्षको बेरुजो हुँदैन त।
त्यसै त्यही कारणले गर्दा अब त्यो के के कारणले भएर छ त्यो पनि मैले हेर्न सक्छु।
तर यति हो, एउटा कुरो म लास्टको कुरा भने है, दसौँ दाजुले एउटा कुरा गर्नुभयो नि, यहाँ समस्या प्रत्येक ठाउँमा त्यही हो क्या।
म पनि एउटा जिम्मेवार चाहिँ एउटा वडा अध्यक्ष भयो।
वडामा पैसा आउँछ, त्यो पैसाले पुग्दैन, तर हालिमुहाली गर्नेले व्यापक हालिमुहाली गर्छन्। जस्तै अहिले पनि भने 6 करोडको बेरुजो गर्न सक्ने मान्छेले यहाँ वडामा 1 करोड रुपियाँ दिएर पैसा नपुगेर ढल हाल्नलाई मान्छे सब पैसा उठाउनु परेको छ। अब जसको शक्ति छ नि उसले गर्यो क्या, सकियो।
अघिल्लो आर्थिक बजेटमा पनि पहिला सामान्य कुरा दिन्छु, नेपालभरिका कर्मचारी सबै भ्रष्टाचारी त होइनन् नि। नेपालका कर्मचारी बेस्ट इम्प्लोइ पनि छ नेपालमा। तर चुडामणि शर्माले के गरे, कर्मचारीको एक वर्षको तलबभन्दा बढी एकजनाले खाइदियो क्या, सकिएन भने। 3 खर्ब रुपैयाँ उहाँको मानानी हो, तर 11 अर्ब त तपाईँको अख्तियारले तोक्यो, विशेष अदालतले 11 अर्ब नै तोक्यो। 11 अर्ब अनि डिभाइडेड नेपालका 75,000 कर्मचारीलाई भाग हान्नुहोस् त कति कति हजार पर्छ। यो के छ भने खान सक्नेले घमक्कै खाइदिने, बिचरा गर्न नसक्नेलाई मरिगै नदिने क्या, यो प्रवृत्ति भयो। जस्तै यही नगरपालिकाको कुरा 6 करोडको बेरुजो गर्न सक्ने मान्छेले, दाजुले भन्नु 1 करोड बजेट आएको छ, त्यो 1 किलोमिटर कति किलोमिटर दाजु हजुरको त्यो ढल बनाउनु पर्ने कति मिटर ढल बनाउनु पर्ने कति 375 मिटर ढल बनाउनु पर्यो।
375।
अझ पैसा नपुगेर तपाईँको 50,000 भएपछि देऊ भन्नुभएको छ उहाँले, कम्पलसरी गरेको छैन भनिहाल्नुभयो होइन। अब विकास गर्नलाई पैसा पुगिरहेको छैन एउटा ठाउँमा, आधाले बेरुजो गरेर सकेका छन्, यो चरम समस्या छ। अब म एउटा आशा के गर्छु भने सबै अब यो मिडिया सिडिया कुरा छोडिदिनुहोस् होइन, व्यक्तिगत गाउँको कुरा गर्दा एकछिन बसौँ, पैसा कहाँ कहाँ आएछ कसरी आएछ, पुग्दैन उठाउँ, अनि के दिएन किन एकछिन छलफल गरौँ। किनभने नगरपालिकामा आएको बजेट सबै वडामा बराबर हिसाबले अर्थात् जनघनत्वको हिसाबले उसको हिसाबले बराबर बजेट पर्नुपर्छ। तेरो मेरो भनेर बजेट फाल्नु हुँदैन नि, ऊ आफ्ना पार्टीका मान्छेलाई मात्र बजेट दिए त्यो चाहिँ नहोस्।
यस्तो यस्तो यो बेरुजुको कुरा पनि त्यहाँ कसैलाई दिएर खाएर बेरुजु नभए पनि हुनसक्छ। बेरुजुको कुरा के छ भने त्यो अडिटरले राम्रोसँग अगाडिको कर्मचारीले राम्रोसँग व्यवस्थापन नमिलाएर त्यसपछिबाट चाहिँ नि त्यो अडिटरले चाहिँ नि तपाईँको बेरुजु बेरुजु भनेर लेखिदिन्छ, उसको त्यो के के नर्म्स नमिलेर त्यस्ता कुराहरू पनि छन् होइन।
त्यो त कर्मचारीलाई कारवाही गर्नु पर्यो, त्यो त कर्मचारीलाई मेयरले कारवाही गर्ने हो। यस्तो के दाजु, यसो न त्यो कुरा मेयरसँग गरौँला, नै त्यो त मेयरसँग गरौँला।
त्यो कुरा चाहिँ त्यो चाहिँ त्यहाँ त्यहीँ बसेर कुरा गर्नु, त्यो त्यहीँ बसेर कुरा गर्नुपर्छ होइन।
मैले भन्न खोजेको यति मात्रै हो क्या।
तर त्यस्तो जस्तो लाग्दैन मलाई चाहिँ नि होइन।
नै एकचोटि तपाईँलाई मैले भन्न खोजेको यति मात्रै हो दाजु, यहाँ सुन्नु, हजुरलाई 1 करोड पैसा आएको छ, यहाँ ढल बनाउनलाई पैसा पुगेको छैन, जनताबाट उठाउनु परेको छ। नगरपालिकामा पैसा त नआएको होइन नि त, नगरपालिकामा फेरि पैसा आएको है। किनभने 6-6 करोडको बेर्जो छ, बजेट पनि सायद कति छ 18-20 करोडभन्दा बढी छ मेरो हिसाबमा। भने पैसा नआएको होइन, पैसा आएको छ, पैसा टन्नै छ। यदि यही पैसालाई 100% काम गर्ने हो भने सफिसियन्ट हुन्छ एमाउन्ट, बुझ्नुभयो। तर त्यसको ट्रान्सप्यारेन्सी हुनु पऱ्यो। यसको मतलब मैले तपाईँलाई भने तपाईँले अहिले भनिहाल्नु 1 करोड आयो, पैसा पुगेन, 22 लाख फेरि दियो, त्यही भएर असारमा काम गर्नु बाध्यता भयो तपाईँको। अनि आधाले के गरेका छन्, पैसा आयो त कहाँ गयो त, गयो कहाँ, त्यो त खोज्नु पऱ्यो नि त। अब तपाईँ हाम्रो सबैको कर्तव्य हो, त्यो पैसा कहाँ गयो खोज्नुपर्छ। यो पैसा नखोज्दासम्म त काम छैन, किनभने जनताको पैसा हो।
ल ल ल ल टुङ्गौँ ल यो
ल सँग दाजुसँग कुरा
हुन्छ सचिवज्यू के भन्नुहुन्छ?
धन्यवाद। अब काम गर्दै जाँदा यो जस्तै शैक्षिक क्षेत्रको जस्तै आर्थिक वर्ष हुनु पर्यो, यो असार महिनालाई चाहिँ अन्त्य आर्थिक वर्ष मानेर काम गर्दा सधैँ नेपालको हरेक ठाउँमा यही हिसाबको समस्या आइरहन्छ र अब अन्तमा यो आर्थिक वर्ष शैक्षिक क्षेत्रको जस्तै गरियोस् भन्ने चाहिँ मेरो विचार छ।
हुन्छ हुन्छ, हस् धन्यवाद। ज्ञानेन्द्र शाहीजीलाई म अन्तिममा ओके अन्तिममा आज अचानक तपाईँ यस्तो पानीमा रुजेर भए पनि होइन, यो पानीमा यहाँ आउनु भएको छ, बाटो कतै थिएन तर यो बाटो खोज्दै खोज्दै पनि आउनु भएको छ तपाईँ यो टिकाथलीमा होइन तपाईँको।
होइन, यसो गर्नुपर्छ। अब के भने दाजु पनि यही नजिकै हुनुहुन्छ, म दाजुलाई नै साँची राखेर भन्छु। अब प्रत्येक वडाको बजेट एकपटक हामी सार्वजनिक गर्छौँ, दाजुले साथ दिनुहुन्छ, दाजुको कर्तव्य पनि हो त्यो, किन जनप्रतिनिधिको कर्तव्य नै हुन्छ।
तर यो जनतालाई 50-50 उठाएर मारमा पार्ने काम चाहिँ गर्नु हुँदैन जस्तो।
यो त दाजुले किन उठाउनु भयो भनेर दाजुलाई स्पष्ट भनेर पैसा पुगेन त्यो भएर उठाएको भन्नुभएको छ नि त। अब बजेट प्रत्येक वडाको बजेट हेरिन्छ, प्रत्येक नगरपालिकाको बजेट हेरिन्छ, अनि बजेट हेरेर अनि सबैजना मिलेर अब कहाँ कहाँ के के गर्ने हो त्यो बजेट, अब सचिव दाइ पनि हुनुहुन्छ यहाँनिर हाम्रो, सबैजना मिलेर यो तेरो मेरो भनेर आरोप लगाएर हुँदैन, काम गर्ने हो क्या, आरोप लगाउने काम अब छोडिदिनुपर्छ, काम गर्ने काम त्यो गर्छौँ।
सचिवलाई लिएर आउँदैछु। सचिवलाई।
दाजुले पनि हुन्छ भन्नुभएको छ के अरे, भोलि हामी गर्छौँ, सबै भनेर बसेर गर्ने हो, यसमा दुई मात्रै छैन।
हुन्छ हस् धन्यवाद।
हामी उहाँहरूसँगको कुराकानी सकेर बाटोको अवस्थालाई निहाल्दै हामी वडा कार्यालयसम्म पुग्यौँ। इन्जिनियर, ठेकेदार लगायत अन्य सरोकारवालाहरूसँग कुराकानी गर्न सकेला कि भनेर हामी वडा कार्यालयसम्म पुग्दा कार्यालयमा आज पनि वडाध्यक्ष, सचिव लगायतका अन्य कर्मचारी भेटिएनन्। एकजना कार्यालय सहायक मात्रै काम गर्दै थिए। उहाँसँग जानकारी लिइसकेपछि हामीले वडाध्यक्ष राजकुमार सिलवालसँग कुराकानी गर्ने जमर्को गर्दा भ्रष्टाचार विरोधी अभियानका अभियन्ता ज्ञानेन्द्र शाही आफैले वडाध्यक्ष राजकुमार सिलवालसँग टेलिफोन मार्फत फेरि कुराकानी गर्नुभयो। हामीले त्यहीँबाटै वडाध्यक्षलाई र अन्य सरकारवालाहरूलाई भेट्ने जमर्को पनि गऱ्यौँ। त्यसपछि पुनः हामी अध्यक्षलाई भेट्न कार्यालयभन्दा बाहिर निस्क्यौँ।
बाटो सम्बन्ध कुरा गर्न आइरहेको छ, यतै हो, सही है। वडा अध्यक्ष चाहियो
तेजबाट
यतिखेर हामी वडा कार्यालयमा आइपुगेका छौँ। ज्ञानेन्द्र शाही सँगसँगै हामी सबैजना चाहिँ यतिखेर वडा कार्यालयमा आइपुगेका छौँ है।
नमस्कार, को छ होला यता मान्छे? हजुरहरू हो? ए, एकछिन कुरा गर्नुपर्ने थियो हजुरहरूसँग। को सचिव साहब हुनुहुन्छ?
जो हुनुहुन्छ सम्बन्धित निकायका
तपाईँले देखिरहनु भएको छ हामी वडा कार्यालयभित्र आइरहेका छौँ है।
हजुरले एउटा काम गर्नु पऱ्यो नि, अब यहाँ वडा अध्यक्ष पनि हुनुहुन्न रहेछ।
सम्बन्धित वडा अध्यक्ष पनि हुनुहुन्न।
मलाई यसो गर्नु पर्छ, हजुरले सरले एउटा काम के गरिदिनु पऱ्यो भने यहाँको ठेकेदार साहबसँग एकछिन कुरा गराइदिनु पऱ्यो।
ठेकेदार त उहाँ अध्यक्षलाई भेट्नुपर्छ, मसँग सम्पर्क छैन।
अध्यक्षज्यूलाई, किन ठेकेदार साहबसँग कुरा गराउनु पऱ्यो। यो 4, 5, 8, 9 दिन भइसक्यो अरे बाटो त्यस्तो गरेको। जम्मा 375 मिटर छ। 375 मिटर बाटो 4 घन्टा 3 देखि 4वटा डोजरले काम गर्यो भने फिनिसिङ गर्न सकिन्छ। अब 12-13 दिनसम्म मान्छेलाई यसरी बन्द गराएर त बन्धक त बनाउनु भएन नि है।
त्यसको लागि चाहिँ अब अध्यक्षलाई भेट्नु पऱ्यो।
किन अध्यक्षज्यूलाई फोन लगाउनु बिन्दै मलाई उ दिनुहोस्, अध्यक्षज्यूलाई फोन गरौँ,
लाइभ लाइभ लाउड स्पिकर अन गरौँ।
मलाई उ दिनुहोस्, मोबाइल दिनुहोस् एउटा, अध्यक्षज्यूलाई फोन गरौँ। ठेकेदारजीको अहिले तत्काल चाहियो होइन, उहाँले काम गर्न सक्नुहुन्न भने पछाडि तपाईँ अर्कोले गर्छ नि होइन।
लाइभ फोन गर्न गइरहेको छौँ।
जनतालाई यसरी झुलाउनु त भएन नि त। अब स्कुल बिदा गरेको छ बाटोको कारणले गर्दा नि, दसैँ थोडी आएको अरे अरे, कहाँबाट जान्छ विद्यार्थी ल भन्नु न? मेन बाटो हो यो, किन यो मेन बाटो हो, कहाँबाट जान्छ भन्नु न?
कुन चाहिँ स्कुल बिदा रहेछ?
गर्न कोसिस बताउन पाइन्छ, यसको लागि केही छैन, समस्या छैन।
पवन प्रकृति बिदा छ,
अझ इक्जाम छुट्टी होला नि, इक्जाम।
कहाँबाट जाने, जाने कहाँबाट भन्नु न?
र हामी लाइभ फोन गरिरहेको छौँ।
त्यसो त गर्नु भएन नि यार, कमसेकम। अध्यक्षज्यू नमस्कार, म ज्ञानेन्द्र शाही बोल्दैछु।
हेलो,
नमस्कार, म ज्ञानेन्द्र शाही बोल्दैछु अध्यक्षज्यू।
भाइ भन्नुहोस्।
मलाई त्यो वडा उरे त्यो ठेकेदार साहबको नम्बर चाहिएको है हजुरको। म हजुरको यहाँ वडा अफिसमा आएको थिएँ
यहाँ सुन्नु न, म एउटा स्कुलको मिटिङमा छु। म एकैछिनपछि तपाईँहरू फोन गरेर
र उहाँ वडा ठेकेदार साहबलाई एकछिन कुरा पनि गर्नुपर्ने छ भेटेर, किनभने बाटो यस्तो किन गर्नुभएको, अब हजुरले पनि कुरा गरिसिएला है।
ठेकेदारलाई भने होइन,
ठेकेदारको नम्बर पनि चाहियो र उहाँ कहाँ हुनुहुन्छ यहाँ सम्बन्धित मान्छे नै चाहियो। उहाँ नै एकछिन यहाँ यो ठेक्का भएको यहाँ उहाँको जुन कन्स्ट्रक्सन एरिया छ, जुन साइड एरिया छ, त्यो एरियामा उहाँलाई भेट्न खोजेको कहीँबाट पनि सम्पर्क भएन। अब हजुरको यहाँ कार्यालय आएको, हजुर अब कता मिटिङमा हुनुहुँदो रहेछ।
म यहाँ स्कुलको मिटिङमा छु।
ल हुन्छ, मलाई त्यो नम्बर उपलब्ध गराइदिनुहोस् न है, र म अब वेट गरेर नम्बर उपलब्ध गराइदिएर उहाँलाई एकछिन भेट्ने वातावरण मिलाइदिनु पऱ्यो हजुरले है त।
हुन्छ हुन्छ, अब काम हुन्छ कि ठिकै छ।
ल ल, किनभने यो बाटो भएन दाजु, 12-13 दिनसम्म यसरी त राख्न भएन। 4वटा डोजर जम्मा 375 मिटर बाटो छ। म ठेकेदारसँग कुरा गर्छु ल। हस् त।
ल ल ल।
ओके, वडा अध्यक्षजी चाहिँ हुनुहुन्न है, त्यही भएर हामी यहाँबाट बाहिर निस्किँदैछौँ।
होइन, यो बाटो अब यो बाटो बनाएनन् भने यहाँको हामी स्थानीय सबै साथीहरूले सहयोग गर्नेछन् र यो बाटो 4 देखि 5 दिनभित्र अब यो पानी रोकिने बित्तिकै बनाउनुपर्छ। अब अहिले ठेकेदार साहब आउनुहुन्छ, कुराकानी गरौँ, उहाँले के भन्नुभएको छ, वास्तवमा वास्तविकता के हो। अब यो अहिले पानी परेर रोक्यो भने 12-13 दिनदेखि के गरे हो? 4 देखि 5वटा डोजर लगाइयो भने त 4 घन्टा पनि लाग्दैन बाटो बनाउन। त्यस्तो त गर्नु भएन नि त मेन कुरा।
बाटोको समस्या सँगसँगै ढलको कुराहरू पनि आइरहेको अवस्थामा हामीले यस बाटोमा यसै बाटोमा ढल व्यवस्थापन गर्दै आएको समिति जुन एउटा उपभोक्ता समिति छ, त्यो उपभोक्ता समितिसँग पनि कुराकानी गर्न पुग्यौँ र त्यस उपभोक्ता समितिको आफूलाई सचिव हुँ भनेर भन्ने एकजना महिला कर्मचारीले हामीलाई थोरै अभद्र व्यवहार गर्नुभयो। होइन, जानुस्, फोटो खिच्न पर्दैन, पानी आयो त आयो, अब बाटो बनेन के गर्ने भन्ने तरिकाको जवाफ पाइसकेपछि उहाँले ढोका थुन्नुभयो। त्यसपछि हामी नाजवाफ निरुत्तर भएर हाम्रो प्रश्नलाई यत्तिकै थाँती नै राखेर फेरि भोलि अथवा पर्सि उक्त ठाउँमा, उक्त गाउँमा फेरि पनि गएर यो हामीले सोध्न चाहेको प्रश्नको जवाफ पाउने आशाका साथ थोरै झिनो विश्वास लिएर फर्किएका छौँ।
भन्नुपर्छ दिदी, तपाईँले कहिलेसम्म बन्छ छिटो भन्नुहोस् अब तपाईँले। अब कहाँ अब क्यामेरा नखिच्नुहोस् भनेर कहाँ हुन्छ त?
हामीले खिचिसकेको छौँ, यहाँ आइसकेको छ है,
जानकारी दिँदैछ।
जाउँ भने
खिचिसक्यो, यहाँ आइसक्यो।
भन्नुपर्छ दिदी, तपाईँले कहिलेसम्म बन्छ छिटो भन्नुहोस् अब तपाईँले। अब कहाँ अब क्यामेरा नखिच्नुहोस् भनेर कहाँ हुन्छ त?
हामीले खिचिसकेको छौँ, यहाँ आइसकेको छ है,
खिच्नु पर्दैन
हामीले खिचिसकेको छौँ, यहाँ आइसकेको छ है,
खिच्नु पर्दैन।
हामीले खिचिसकेको छौँ, यहाँ आइसकेको छ है।